नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई, क्रिश्चियन्स फ्यामिलीलाई म राजु थापाको तर्फदेखि यो रात्रिको जय मसीह। आजको म तपाईँको अगाडि टपिक लिएर आएको छु, येशू ख्रीष्टको अन्तिम सन्देश, अन्तिम सन्देश। आमेन। यो मैले तपाईँको अगाडि यो वचन पढेर सुनाउन गइरहेको छु। तपाईँले सुनिदिनु भएको होस् र तपाईँले धेरै आशिषको वचन हो, तपाईँले सुनिदिनु होला। अनि तपाईँले धेरैभन्दा आशिष अनि छुटकारा अनि चङ्गाइ यो वचनमा छ। धन्यवाद। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए, जहाँ येशूले तिनीहरूलाई जान आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, "स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।" आमेन।
आमेन।
सबैले आशिष पाउनुभएको छ अनि सबै दुःख, तकलिफ, बिमारीबाट तपाईँहरूले छुटकारा पाइसक्नु भएको छ। यो वचन सुन्दा सुन्दै, तपाईँले हेर्दा हेर्दै बिमारीको अवस्थामा हुनुहुन्छ भने यो वचनको द्वारा तपाईँ अहिले भर्खरै तपाईँले छुटकारा पाउनुभएको छ। म विश्वास गर्दछु र तपाईँहरूले नै विश्वास गर्नुहोला। आमेन।
आमेन।